हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ। र युट्युब मात्र होइन, फेसबुकमा जो जो पनि मेरो सब्सक्राइबर अथवा फलोवर हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो यस युट्युब भिडियोमा, यस भिडियोमा सरी। र आज भने हामी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ लिफ मोल्ड प्रिपरेसन गरेको छु। यसमा हामीले 60% लिफ मोल्ड यहाँ देख्न सक्नुहुन्छ, यो लिफको कम्पोस्ट है। अनि यसमा तपाईँको 30% चाहिँ हामीले काउडङ म्यान्योर, एकदमै पचेको काउडङ म्यान्योर है, पाकेको काउडङ म्यान्योर, र 10% चाहिँ हामीले के चलाएको छौँ भन्दाखेरि इँटाको टुक्राहरू, ए सरी इँटाको भन्छ कोइलाको टुक्रा चलाएको छौँ, त्यो चाहिँ देखेको छैन। ओके, सो मसिनो बनाएर चलाएको छौँ। र यो चाहिँ के पटिङ मिक्स बनाउन गइरहेको छु भन्दाखेरि यो चाहिँ पटिङ मिक्स बनाएको छु मैले हार्डन्ड सिम्बिडियम सिडलिङको लागि। सो यहाँनिर देख्न सक्नुहुन्छ यो हार्डन्ड सिम्बिडियम सिडलिङ रहेको छ यहाँनिर होइन, एउटा दुईवटा तिनवटा चारवटा एकदमै राम्रो स्टेजमा रहेको छ। यो नयाँ जराहरू खेल्न थालिसकेको छ, एकदमै स्ट्रङ। यो जुन चाहिँ यो पहिलाको जरा थियो, यो जरा चाहिँ तपाईँको यो जरा जुन चाहिँ देख्नुहुँदैछ, यो जरा चाहिँ यो बिचको जरा चाहिँ एगरको जरा हो र यो चाहिँ हार्डन्ड जरा हो, यानि कि यो कम्पोस्टको जरा हो, नयाँ जराहरू खेल्न सकेको छ। ओके, सो यसलाई चाहिँ आज हामी पटिङ गर्न गइरहेछौँ। कति इन्चको पटमा भन्दाखेरि चाहिँ हामी 4 इन्चको कालो पटमा पटिङ गर्न गइरहेछौँ। हुन त तपाईँले जति 6 इन्च या 5 इन्चको पट चलाउँदा हुन्छ, तर म यो चाहिँ 4 इन्चको जुन चाहिँ पहिलाको पट छ यसलाई म रियुज गर्न गइरहेको छु। Okay, so let's do that. र मैले तपाईँलाई भनिहालेँ कि म 4 इन्चको पट चलाउनु गइरहेको छु। र यहाँनिर हाम्रो जुन चाहिँ लिफ कम्पोस्ट छ यसमा पाकेको पच्दै गरेको लिभ्स जुन चाहिँ छ त्यसको 60% छ, 30% काउडङ म्यान्योर छ भने 10% चाहिँ हामीले इँटाको टुक्रा चलाएका छौँ। ओके, सो यसलाई पहिला फिलिङ गर्ने काम गरौँ, किनकि यसको जरा एकदमै सफ्ट हुन्छ, त्यसले गर्दाखेरि हामीले ज्यादा मात्रामा सफ्ट मोल चलाएका छौँ, हार्ड मोल चलाउन सक्दैन। हार्ड मोल भन्नाले एकदमै ज्यादा नपचेको जुन चाहिँ पत्ता कडा पत्ता हुन्छ त्यो हामीले चलाएको छैनौँ। सो यसलाई हामी अब यहाँनिर रोप्ने काम गर्छौँ है। के सो मजाले रोप्ने, जरालाई फिजाएर रोप्ने। मैले 4 इन्च मात्रै पट चलाउँदैछु। सो ओके, एन्ड योपालि मैले अलिकति सानो पट चलाएको छु, किनकि अहिलेको यो मन्थ जुन चाहिँ छ हामीले मार्चको एन्ड, आज 22 तारिक हो र मार्च 22 तारिकमा पटिङ गर्दैछौँ। यो यसको चाहिँ अब यसलाई हामीले ग्रोथ समय दिएर यसलाई हामी फेरि नेक्स्ट नोभेम्बर या आउने नोभेम्बर या डिसेम्बरमा यसलाई रिपोर्टिङ गरिहाल्नुपर्छ। सो त्यसले गर्दाखेरि यसलाई मैले अलिक सानो पट चलाएको छु। ओके ओके फाइन, देख्नुभयो होला होइन। सो यहाँनिर मैले पटिङ भनेको छु। जहिले पनि पटिङ गर्दाखेरि यसको जुन चाहिँ बेस छ, बेस चाहिँ एजमा हुनुपर्छ, यो भित्र पसेको हुँदैन। भित्र पस्यो भने चाहिँ पानी यहाँ भित्र जम्मिन्छ र कुहिने चान्सेस हुन्छ। सो यसरी चाहिँ हामीले पटिङ गरेको छौँ यस। ओके, सो यसरी अर्को पनि गर्नेवाला छौँ, हेर्दै जानुहोस्। दुई तिनवटा इक्जाम्पल दिन्छु, ज्यादा लामो भिडियो बनाउँदिनँ यो चाहिँ होइन, एन्डमा एकैचोटि देखाउनेछु। यो दुई तिनवटा पटिङ गरेको चाहिँ म तपाईँलाई देखाउनेछु। ओके, एन्ड सरी, फेरि म यो रिपिट गर्न चाहन्छु, जुन चाहिँ मैले यहाँ पटिङ गरिरहेको छु, यो पटिङ गरेको प्लान्ट चाहिँ कम्युनिटी पटबाट निकालिएको प्लान्ट हो, कम्युनिटी पटबाट यसलाई सिफ्ट गरिसकेको प्लान्ट हो। सो त्यति चाहिँ याद गर्नु होला। हामी डाइरेक्ट यो मिडियामा चाहिँ केलाई टिस्यु कल्चरबाट जुन चाहिँ हाम्रोमा फ्ल्याक्समा आएको हुन्छ, त्यो फ्ल्याक्समा आएकोलाई चाहिँ हामी के गर्दैनौँ, यो उसमा यसरी डाइरेक्टली हामी हाल्दैनौँ। त्यसलाई चाहिँ हामीले सर्टेन टाइमको लागि हार्डनिङको लागि चाहिँ पुरै हामीले के चलाउनुपर्छ, कोकोपिट र पर्लाइट, कोकोपिट पर्लाइटमा युज गर्नुपर्छ। त्यसमा हामीले यो पाकेको जुन चाहिँ लिफ कम्पोस्ट हुन्छ, जुन चाहिँ धुलो भइसकेको लिफ कम्पोस्ट छ, त्यो लिफ कम्पोस्टलाई हामी चलाउन सक्छौँ। ओके, सो पाकेको लिफ कम्पोस्टमा यसरी चलाउन सक्छौँ, देख्नुभयो। सो मैले यहाँनिर रोपिसकेँ, तपाईँले यहाँनिर एज बेस देख्न सक्नुहुन्छ यहाँनिर। ओके, सो रातिभरि त्यस्तो क्लियर छैन, तर पनि होप भिडियो क्वालिटी राम्रो नै छ, तपाईँले यहाँ देखाइरहेको छु। Okay, and thank you so much. र मेरो भिडियोलाई मन पराइदिनु हुने होइन, अहिले मैले लास्ट 5-6वटा भिडियो अर्किडको भिडियो हालेको थिएँ र अर्किडको भिडियो एकदमै राम्रो जाँदैछ होइन। अरू भिडियोहरू 500 भ्यू पनि क्रस हुन साह्रो परेको बेला मैले अर्किडको प्राय प्राय सबै नै 1500को अब भ्यू छ र त्यसले गर्दाखेरि अलिकति युट्युबमा पनि कभर हुँदैछ। आशा गर्दछु तपाईँले यस्तै प्रकारले हेरिदिनुहुन्छ र सम्पूर्ण भिडियो हेरेर मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ। Okay, thank you so much, bye bye, see you soon with another video है त। यहाँ देखाएको छु मैले।